होइन, यता गाउँतिर निक्लेको।
यस्तो पनि हप्तामै 3-4 पटक गाउँतिर गइरहने म कामको व्यस्तताले यसपालि भने 3-4 महिना कटेको याद नै भएनछ। सायद लामो समय भएर होला होमसिक निकै नै भइरहेको अनुभूत भइरहेको थियो। रुनु मन परेको त्यही बेला आँखा घोच्नु भने झैँ आज म पनि केही कामको बहानामा गाउँतिर जाँदैछु। बाटामा रमाउँदै हिँड्ने मन भए पनि रात पर्ने लागेको बेला माथि आकाशमा थाकिसकेको कुहिरोले छिटो कुद भनिरहेको आभास भइरहेको थियो।
रेनकोट त छ, तर रेनकोटबाट पानी झरिहाल्छ।
बर्खामासको समय हो, सबेरै हिँड्नुपर्छ भन्ने थाहा भए तापनि हिँड्नलाई ढिला भइहाल्यो। जति जति उक्लन्छु त्यति त्यति बादलको घुम्टो ओढेका डाँडाहरू नजिकिँदै थिए। आफू भने सामान भिज्छ भन्ने डरले सातो गइसकेको थियो। कतै ओत लागेर जाउँ, रात परिहाल्ने, आफूलाई भने रात नपरी घर पुग्नु थियो। आकाशतिर हेर्दै पानीका थोपाका स्पर्श खोज्दै बाटो काट्नु नै मेरो लागि उत्तम थियो।
यार पानीले भेटिहाल्यो नि। यहाँ माथि घर छ, त्यो घरमा गएर बिसाउँछु, धेरैको क्षति हुन्छ मलाई। यहाँ पनि यहाँ चाहिँ पावर ब्याङ्क छ। पानी आएर ओतिएको को को?
अन्तत मुसलधारे पानीले भेट्टाइ छाड्यो। त्यसैले कहिले नचिनेको नबोलेको घरका मानिसहरूका सहारा लिन बाध्य भएँ।
भाइ, तपाईँको नाम के हो? सुगम राई। झन्डै बाइकै लग्दैन पानीले। मेरो सामानहरू सबै यतातिर छ। हुन्छ ल आन्टी, धन्यवाद, तपाईँको घरमा बसेँ। अब त आउँदैन होला पानी। ल भाइ, गएँ म। Hello everyone, welcome back to my channel. It's me Amro Vlogs and guys, तपाईँहरू सन्चै हुनुहुन्छ होला एन्ड म पनि सन्चै छु। सो आफ्टर लङ टाइम, लगभग 3 महिना पछाडि होला आज म गाउँतिर जाँदैछु। So I'm excited right now. मलाई आज एक्स्ट्रा किसिमको भिडियो गर्न मन लागेको थियो, तर समयको अभाव छ। लगभग 3 क्रस भएर पनि 4 बज्न लागेको होला अहिले। अनि म अहिले तरीमा छु। अनि एकदम दुःखको कुरा चाहिँ योभन्दा अगाडि मैले भिडियो बनाउँदै आएको थिएँ, तर समस्या मैले धेरै लामो समय भयो नि त भिडियो नगरेको। सो मेरो माइक पनि बिग्रेछ। अहिले थाहा पाएँ मैले बिग्रेको रहेछ भनेर। त्यो माइकको त्यो माथिको डल्लो भाग चाहिँ चुटिएको रहेछ। रिपेयरिङ भयो हुन्थ्यो है, 1500 पर्छ माइक किन्नलाई। अनि धेरै घाटा लागेको छ मलाई बिचमा 3-4 महिना भ्लग नगरी भिडियो नगरी बस्दाखेरि। अनि ब्याट्री पनि फुलिएछ, एउटा ब्याट्री ड्यामेजै भएछ। मैले लिएको थिएँ, ब्रान्डेड ब्याट्री हो कि ओरिजिनल ब्याट्री हो। 6000को एउटा ब्याट्री गयो ड्यामेज। अनि त्यसपछि माइक गयो, होकोको ब्रान्डको 1500वाला माइक थियो, त्यो पनि सकियो। त्यसपछि स्यान्डिस्कको मेमोरी अहिले ओरिजिनललाई पर्छ के अरे एक्सट्रिम प्रोलाई, स्यान्डिस्कको एक्सट्रिम प्रो 6000 जति पर्थ्यो मैले पहिले हेर्दाखेरि। अब अहिले चिप्सको भाउ बढेको कारणले गर्दा त्यो पनि एकदम माथि पुगेको छ भन्ने सुनेको थिएँ। त्यो मेमोरी पनि मलाई घाटा लाग्यो। अनि लगभग लगभग गर्दाखेरि 6 दुना 12, 13,500 जस्तो मेरो तिनवटा सामान बिग्रिँदाखेरि घाटा भयो क्या मलाई। अनि अहिले रिसाको झकमा थाहा भएन होइन, म त मिडिया मोड बिग्रेछ भनेर मिडिया मोडलाई काचाकुचुक पार्दाखेरि मिडिया मोडको पनि घरमा अलिकति ह्याम्पर भएको छ, बिग्रियो जस्तो लागिरहेको छ मलाई। अब केही छैन है, अब सामानहरू एकदम जोडेको थिएँ, अब टाइम पनि भएन, अब मन भएर मात्रै भएन, टाइम म्यानेजमेन्ट नगरेको कारणले गर्दाखेरि भिडियोहरू पनि मैले नबनाइ बसेँ कि सबै स्टकमा अब राखेको सामान हो, के भएर यसरी बिग्रियो। ब्याट्री पनि यत्र फुलेर भएको छ, चुना लागिरहेको छ कि एकदम त्रासै त्रासको जिन्दगी मैले अहिले गुजारा गरिरहेको छु है। अनि के सोच्यो के हुन्छ, के सोच्यो के हुन्छ, अहिले एकदम लसै लस भइरहेछ लाइफमा। सो अनि सोचे जस्तो केही नहुने रहेछ भनेर अनि अहिले घरि ए लाथा लिङ्ग भएर हिँड्न मन लाग्छ। अब जति गर्दाखेरि पनि सोचे जस्तो भइरहेको छैन। अब जिन्दगीले कहाँ पुर्याउँछ, कहाँ डोर्याउँछ, कहाँ ठक्कर खुवाउँछ, लाग्छ एक दिन रमाइलो हुने दिन पनि आउँछ होला, सन्तुष्टिको बिन्दुमा पनि पुग्छु होला। स्ट्रगल गरिरहेको छु अनि केही सोचे जस्तो भइरहेको छैन। जता पनि घाटै घाटा घाटै घाटा। अहिले मानसिक रूपमा बिरामी भएको महसुस भइरहेको छ आफूलाई, फ्रेस हुने वातावरणहरू मिलिरहेको छैन। सामाजिक रूपमा पनि त्यस्तै अपहेलित भएको जस्तो लाग्छ, सपोर्ट कसैको छैन जस्तो लाग्छ कि। सो एकदम स्याड लागिरहेको छ। अनि मैले लामो समयदेखिको भिडियो बनाउनु अर्थात् घुम्न जान्छु भनेर सोच बनाइराखेको थिएँ। धेरैलाई मैले रिक्वेस्ट गरिसकेँ, जाम जाम भन्छु, कसैको केही कुरै मिल्दैन, सबै अब व्यस्त व्यस्त होइन काममा। म मात्रै अहिले फ्रिडम भएर बसिरहेको छु अहिलेको हाल समयमा। अनि यो जाम ठाउँ जाम भन्छु, त्यो ठाउँ जाम भन्छु, कोही पनि मिलेको छैन। अनि एक्लै सोलो घुम्न जान्छु भनेर प्लानिङ गरेको पनि निकै भइसक्यो। सोलो जान्छु भन्दा भन्दै घरमा पनि त्यस्तै वज्रपात आइपऱ्यो, सबै बिरामी बिरामी, आफू पनि बिरामी। अनि त्यही हो, खर्चहरू पनि लास्टै भयो, अहिले सोचेको भन्दा धेरै खर्च भइरहेको छ। अनि प्लानिङ त गरिरहेकै छु नौलो नौलो ठाउँहरू घुम्न जान्छु भनेर, तर मलाई त्यति धेरै साथी पनि चाहिँदैन कि म आफूले सोचेपछि ऋणमै भए पनि हिँड्ने मान्छे पहिलेदेखिकै।
एकदम गाउँतिर जानु मलाई अस्तिदेखिको मन लागिरहेको। सो अनि काम परेको कारणले गर्दाखेरि आपा झर्नु खोज्नु भएको रहेछ। अनि अलिकति बिरामी पनि हुनुहुन्छ, भर्खरै हल्का रिकभर हुँदै गरेको मान्छे भर्खर निक्लिनु भएको गाउँतिर। अनि तपाईँ नझर्नुहोस्, म सामान लिएर निक्लिन्छु भनेर म चाहिँ आज पुर्याउन जाँदैछु। अनि एकदम एक्साइटेड छु। अब रौतादेखिको पुरा चिसोमा हावा खाँदै झर्नुपर्ने हुन्छ होइन। अब चिसो वातावरणमा पुगिन्छ भनेर एकदम अहिले मलाई चिसो भइसकेको छ, साउनी पुगेको छैन, तरीमा छु। एकदम रमाइलो होला मेबी, हेर्दै जाउँ। ल चेकिङ कस्तो
टाढै पुग्नु पर्ने
होइन, यता गाउँतिर निक्लिएको,
घर हजुरको?
रौता नजिक पर्छ, मास्टर गाउँ घर यता गाईहाटै हो। हुन्छ धन्यवाद। ठ्याक्कै चेकिङमा परिदिइराखेको के, भिडियो भएको छ भएको छैन थाहा छैन होइन। पहिले त भिडियो गर्नु दिँदैन थियो, गोप्रो हुन्छ भनेर अफ गरिदिइहाल्थ्यो, आफै आएर आएछ गरिदिएको छैन। सायद भिडियो भएको छ भएको छैन थाहा छैन। साउनी पनि हेर्दा हेर्दै अपडेट हुँदैछ। म एकैपल्ट मात्रै आएको छु केटाकेटी हुँदाखेरि यो गाउँमा आएर, गाउँभन्दा पनि त्यतिखेर त पुरा बजार थियो, त्यसको रेसियोमा चाहिँ अहिले बजारहरू घटेकै हो। तर गाउँघरमा यतिको ठिकै हो सेवा सुविधा। बोर्डिङ स्कुलहरू पनि थियो अरे, अहिले चाहिँ घटाएको छ। अब प्रहरी चौकी नजिकै छ, त्यति भए गाउँलाई कन्ट्रोल गर्न सकिहाल्यो। अब पहिले एक समय चाहिँ लास्टै फाइट हुन्थ्यो अरे भनेको सुनेको यो ठाउँमा, तर अहिले चाहिँ यो पुलिस चौकी बसेपछि एकदम कन्ट्रोल छ। ओहो दामी, कति छाक होला माऱ्यो भने ढुकुर होला यो सायद। अनि त्यही भएर ठिक छ, साउने राम्रो रमाइलो लाग्छ मलाई। यतिको बसेको जग्गा पनि छ, अनि यतिको विकास एकदम राम्रो छ, गाइड नजिकै छ। साउनेदेखि माथिको बरपिपल यो एकदम बवाल छ। म केटाकेटी हुँदा पनि यस्तै थियो। सो तपाईँहरूलाई थाहा होला जो चाहिँ यो सगरमाथा हाइवे, यो सगरमाथा राजमार्ग, सगरमाथा राजमार्गको बाटो हिँड्नुभएको छ, तपाईँहरूलाई यो साउने भन्दा पनि यो माथिको रुख चाहिँ थाहा होला कि, प्रख्यात जस्तो लाग्छ, धेरैले कुरा गरेको सुनेको छु मैले। अब यो साउने कट्न लाग्यो, अब एकछिनमा बाखुर पुगिन्छ। तपाईँहरूलाई म ठाउँ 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 ठाउँको भिडियो बनाउँदै देखाउनेछु। एकदम चिसो, अहिलेसम्म यता तातो बाफमा हिँडिरहेको थिएँ, अनि दामी अहिले चिसो आइरहेको छ। So I'm excited right now. अनि सर र डाँडै डाँडाको बाटो हिँड्नु पाउँदाखेरि हल्का तुवारोले गर्दाखेरि राम्रो भिजनहरू चाहिँ देखिएको छैन, तर पनि केही छैन। अब यहाँबाट तुफान जानुपर्ने हुन्छ है। म चाहिँ अहिले यो के भन्छ बाखुर कटेर आएँ, अब चिलाउने भन्ज्याङ पुगिन्छ। धारापानी भन्दा पनि आजकलको मान्छेहरूले चाहिँ धारापानी नामले भन्दा पनि यहाँ चाहिँ रानीवास भनेर चिन्छ है। यो मुनिबाट गयो भने उता दिक्तेल सडक भएको, यता मास्टर चाहिँ रौता भन्दाखेरि प्रख्यात मान्छेले चिन्ने ठाउँ। सो म चाहिँ माथिबाट गएँ, लेक लेक साइड हुँदै तलबाट पनि पुग्नु त पुग्छ, लास्ट घुमाउरो छ क्या, सर्टको बाटो छैन। सो म चाहिँ माथिबाट जानुपर्ने हुन्छ। अब यो हुबासतिर त तर बादल लागेको रहेछ यार, मिठो ड्रोन सट हान्नु भनेको के छ, अब त्यहीँ गएपछि हेर्नुपर्छ अवस्था। Let's see.
बस्नलाई धेरै लेक पनि होइन, बेसी पनि होइन, ठिक्कको जग्गा अनि ठिक्क मिलेको जग्गा छ क्या यो गाउँ। मलाई अब दामी लाग्छ। रौता त्यही माथि डाँडा भइहाल्यो। अनि आज यो डाँडा डाँडा पसेर हेर्नु कस्तो रमाइलो थियो होला जस्तो मलाई लाग्छ कि। सुम्निमा चोक भने चोक रहेछ, सुम्निमा भनेपछि राईहरूसँग रिलेटेड हुने भइ नै हाल्यो। अनि यो माथि डाँडा डाँडाबाट घुम्दै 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 हेर्नु दामी हुन्छ। रौतासम्मको ट्रेकिङ ट्रेल चाहिँ बनाउनु पर्ने कि सट्ट यताबाट यहाँ ठ्याक्कै हुबास उतापट्टि निक्लेर अनि यो डाँडै डाँडा डाँडै डाँडा, पहिले यो बाटो डाँडै डाँडा थियो, दामी हुन्थ्यो हिँड्नलाई। गरुजुरे भोलि गोरुको जुरे, गोरु जुरे भन्छ त्यो ठाउँमा मिल्यो भने भोलि म जान्छु, फर्किँदाखेरि पस्ने मेरो सोच छ। मैले चाहिँ केही तयारी थिएन कि, रेनकोट त छ तर रेनकोटबाट पानी झरिहाल्छ। सो तनाव भएर त्यहाँ मैले रत्न भन्छु रमित रिसोर्टबाट प्लास्टिक दुईवटा मागेर अनि हिँडेको छु मोबाइलहरू सेभ गर्नुको निम्ति। अब सरासरी जाने हो, अब बाँकी कुरा पछि हेरौँ ल, गाह्रो छ, ठाउँ ठाउँमा बस्ने ठाउँहरू पनि छैन कि, सो डर लागिरहेको छ। पानीले चाहिँ भेट्यो भने अघि माथिबाट तलबाट हेर्दाखेरि यतातिर पानी थियो कि, पानीले भेट्छ भनेर ठुलो चिन्ता थियो। जे होस् एकछिन त कुदै कुदैकै भएँ अनि बिचरा फेरि भिडियो गर्दैछु। अब केही भयो भने तपाईँलाई म देखाउँछु, नत्र यस्तै भिडियो मजाले गर्छु भन्दा भन्दै के भयो भयो, दशा लागेर जे होस् दशा नजिकै आउँदै भाग्दै गरिरहेको छ बिहानदेखिकै। आज लास्टै दशा लागेको मलाई, बिहानदेखिकै लोदर लागेको भन्छ नि मान्छेहरूले, मेरो बोनी बिग्रियो भनेर चाहिँ मेरो बोनीबाटै बिग्रेको हो। सो अब रात पर्न लागिसकेको छ, के हुन्छ let's see, राम्रै हुन्छ भन्छु म। यार पानीले भेटिहाल्यो नि, यहाँ माथि घर छ, त्यो घरमा गएर बिसाउँछु। ए तेरिका छ्या, के नलोदर लागिरहेछ आज। ठत् पानी गाइस बेसरी पऱ्यो, गोदिहाल्यो नि। त्यो घरमा चाहिँ पुग्न पाऊँ यार। थोप्ला थोप्ला धेरैको क्षति हुन्छ यार। ओहो हो हो, कुद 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 यार, मिडिया मोड बिग्रियो भने त फेरि 16,000को घाटा लाग्छ नि। ओ कुद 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 कुद, लास्ट ल्याङ्गर यार पानीले। थेत एकछिन बस्छु यार, रिस्क लिँदिनँ म, धेरैको क्षति हुन्छ मलाई। यहाँ पनि साँच्चै पावर ब्याङ्क छ, power bank, licence, bill book छ, झिक्नुपर्छ। भइरहेको पानी आएर ओतिएको को पानी चाहिँ डेन्जर परिरहेको छ है। यहाँ म ओटेर बसिरहेको छु, यता त पुरै पानी पानी छ, यता जङ्गलतिर पानी पानी, यसरी झरिरहेको छ पानी। म चाहिँ यहाँ बसिरहेको छु, मेरो ब्याग यता छ, यतातिर छ, उहाँ झोला बाइकमा पनि दुईवटा ब्याग छ, अनि सामानहरू छ, बोराहरू छ। अनि कतिखेर रहन्छ, एकदम तनाव लागिरहेको छ। यहाँ भाइ हुनुहुन्छ। भाइ तपाईँको नाम के हो? तपाईँको नाम के हो? बिर्सिनु भयो? सुदन? के अरे नाम तपाईँको?
सुगम राई। ए खतरा पानी आयो है। भाइसँग बोल्दै बोल्दै बसेको छु म चाहिँ, अब बोलेको पनि बुझ्दैन क्या।
यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले।
यता हेर्नु भाइ, तपाईँको नाम के अरे भन्नु त? के भएर रिसाउनु भएको भाइ? मसँग बोल्दा बोल्दै अहिले रिसाइहाल्नु भयो, बोल्नै छोड्नुभयो। बोल्नु नबोल्नु, यता हेर्नु न। यहाँ बसेको 2 घन्टा हुन लागिसक्यो, पानी रहेन, रहनु खोज्छ फेरि आइहाल्छ।
लगातार पानी आइरहेको छ है, अहिलेसम्म रोकिएको छैन। तपाईँहरूले देख्न सक्नुहुन्छ पुरै योभन्दा ठुलो घरि आउँछ, घरि सानो आउँछ। चट्याङ पनि हानेको छ, नजिक नजिकै चट्याङ हानेको थियो। सो मलाई डर पनि लागिरहेको छ मोबाइल चलाउनको लागि। अनि यहाँ बस्दा बस्दा निद्रै लागिसक्यो, सुत्न मन लागिरहेको छ। अब अवस्था यस्तै छ, कतिखेर रहने र जाने, आज रात पर्छ जस्तो लागिरहेको छ। सो अब हेरौँ के हुन्छ।
अब यहाँ दामी फुल रहेछ है, यो फुल। दामी मौसम, खतरा भयो मौसम, फेरि पानी आयो। टायर चाहिँ यस्तो भयो कि झन्डै बाइकै लग्दैन पानीले। अनि अहिले चाहिँ हल्का फल्का रहँदैछ। अब चाहिँ सायद म हिँड्छु होला यहाँबाट। अनि कस्तो राम्रो त्यता यहाँ आवाज त आएको छैन होला, कस्तो राम्ररी हल्लिरहेको छ कि स्वाँ गर्दै घर यहाँ कस्तो दामी कि। म अहिलेसम्म यहीँ बसेको। अब चाहिँ पानी लगभग लगभग रहेको हुनसक्छ यता माथितिर चाहिँ, तलतिर चाहिँ आइरहेको छ। सो अब म चाहिँ हिँड्छु। मेरो सामानहरू सबै यतातिर छ। अहिलेसम्म म यहीँ बसेँ। पुरै बाटो यस्तो बनाइदिएको छ कि बलले। यहाँ फुलहरू छ, यहाँ पसल रहेछ। यहाँनिर चाहिँ आज मात्रै थाहा भएको मलाई यहाँ पसल छ भनेर। यहाँ तरकारीहरू जुत्दैछ। तरकारी होइन भाइ यो?
हो, तरकारी होइन।
तरकारी होइन,
कुखुरा।
कुखुरा। निक्लिन्छ क्या त मेरो बाइक? हुन्छ ल आन्टी, धन्यवाद, तपाईँको घरमा बसेँ। अब त आउँदैन होला पानी। ल भाइ गएँ म। अब चाहिँ पानी रहेकै होला जस्तो लाग्छ मलाई, माथि माथि राम्रो भयो। सो अब म लागिसकेको छु, मेरो भिडियो पनि लामो भइसक्यो होला। अब आजको भिडियो चाहिँ यति नै। अब रात पनि परिसकेको छ, म लगातार घर जान्छु। अब यस्तै हो guys, see you again, see you next vlog भन्दै बिदा हुन्छु। Bye bye guys.